स्वागत छ। आज चाहिँ म यो झार गर्दैछु, घरको वरिपरिको पुरा साफ छेपारोको डर हुन्छ नि। ट्याक्क यहाँ यता हेर्नु त, घाँस पलाएर, घरको वरिपरिकै घाँस पलाएर जति गरे पनि कति छिटो ठुलो हुन्छ थाहै हुन्न। झारहरू ठुल्ठुला भएको छ है, लामा भएको छ। अनि सो त्यही मैले यता गोरिसकेँ। अनि यहाँ हेर्नु फुल, तिहारको लागि फुल पनि फुलिसक्यो। तर मैले यत्तिका नलगाएको त भयो कति 3-4 वर्ष त हुन लाग्यो होला। यस्तो है, फुलको बिच बिचमा पनि गरिदिन्छु झारहरू। अनि यहाँ छँदैछ है, सब गर्छु। त्यही गाइस, ल लाइन आएको छैन। अनि त्यसपछि चार्जर ज्याक पनि अब तपाईँहरूले बुझ्नुहुन्छ नि त, त्यस्तै छ। साले गरिब, मेरो पैसा कहिले तिर्छस् हाँ? जहिले यसरी हल्लेर हिँडेर हुन्छ। खुरुक्क लाएर पैसा तिरेनस् भने नराम्रो हुन्छ भनिरहेको छु। अहिले चाहिँ मैले सब पुरै क्लियर गरिसकेँ। अनि त्यसपछि यता हेर्ने, यहाँ सबै यता पुरा क्लियर भइसक्यो। 6वटा मुठा घाँस पनि काटिसकेँ। अनि यो फुलको वरिपरि भएको झारहरूलाई पनि पुरै बबाल दामी बनाइसकेँ। अब चाहिँ म यहाँ पानी आएको बेला अरू फुल पनि खोजेर रोप्छु। अनि त्यसपछि यहाँ पुरै बगैँचा बनाउँछु कि घर अगाडि। हेर्दा पनि क्या दामी सो हुन्छ नि त होइन फुलले। यता हेर्नु है, अब सर्पहरूको डर पनि भएन, फेरि पलाउँछ, फेरि काट्नुपर्छ। फुलहरू पनि क्या दामी छ क्या, हेर्नु त है। तैँले त्यो बोकेर जान्छस्? ल त्यो बोकेर जा, म यो बारी बाँधेर हान्छु होइन। ल जा ल। दाइ आउनु लाग्छ भन है। ए लास्टै गर्मी, आमा मुख धुन्छु म। हिजोदेखि लाइन पनि आएको छैन के, लाइन पनि आएको छैन। अनि सो त्यही हो, हिजो रातिदेखि लाइन गएको अहिलेसम्म पनि आएन। यस्तो अब फेरि यो बर्खा साउन असार साउन भदौ असोज, अब फेरि घाम यस्तो चर्किन्छ। मकैबारीतिर प्रवेश गाइज। अनि गाइज भर्खरै चाहिँ लाइन आएको थियो होइन, 15 मिनट जति आयो होला। त्यसपछि के भयो यस्तो त्यस्तो गर्नु भएन है कसैले पनि, त्यो लाइन काट्ने नगर्नु। हाम्रो नखाऊ नखाऊ त्यस्तो नगर।
सो गाइस, अहिले चाहिँ म यिनीहरूलाई होमवर्क गर भनेर खानासाना खाएर होमवर्क गर्न लगाएको, यही कापी सापी। ल होमवर्क गरेर नानी, कति ज्ञानी छौ तिमी। पेन्सिल दे त भाइ, पेन्सिल दे त। तैँले नि होमवर्क गर, बुझिस्? छिटो होमवर्क गर। सो गाइस, अनि आजको मौसम चाहिँ यस्तो बवाल गरेको छ नि, घाम लागेर पुरा होइन, ताल तत्ताउने घाम लागेको छ आज चाहिँ। देख्न सक्नुहुन्छ पुरा घाम लागेपछि चाहिँ यस्तो बवाल देखिन्छ नि भ्यू। मकैहरू पनि ठुल्ठुलो भएको छ। मकै बारीतिर बस्छ। यहाँ चाहिँ मेरो अर्को फोन छ। यहाँतिर हिँड्दा चाहिँ पुरा सर्पहरू हुनसक्छ, हामी होस पारेर हिँड्नुपर्ने हुन्छ। होस पाएर भन्दा पनि होसियार। दामी बवाल, आमा क्या बवाल कसम यार। सो गाइज, आज चाहिँ 3 दिनपछि फेरि भिडियो बनाउँदैछु। अनि त्यही हो, अहिले चाहिँ म बिहान बिहान उठेर घाँस काट्न जान लागेको। यो चाहिँ मैले अस्ति खनेको, भाउजूले आज त्यो लगाउनु भयो झिलिङ्गेहरू के के भन्छ गटहरू होइन। अनि यता हेर्नु हाम्रो गाउँतिरको भ्यू चाहिँ यस्तो बवाल छ, आमाम कुहिरो लाएर के पुरै। म चाहिँ नाम्लो भिरेर घाँस काट्नको लागि पुरा चलिसकेँ गाइस सानमा, नास्ता नखाइकन भोक भोकै, किनकि हामी भोक भोकै पनि खतरा हँसे चलाउन सक्छौँ नि त होइन। यता यस्तो हो, कसले हगेको थियो। सो गाइस, अनि फाइनली म चाहिँ घाँस काट्ने ठाउँमा पनि आइसकेँ। पुरा घाँसमा चाहिँ पुरा यता हेर्नु सिटहरू परेर तिर्लिक्क तल्किरह। अनि त्यही चुत्रुको भिजी नै भयो होइन, घाँस बोक्दा चाहिँ पानी चोएर के। अनि त्यही हो, अब चाहिँ भिडियो आउँदैन होला युट्युबतिर पनि, त्यस्तै पऱ्यो, कारण छ होइन। कारण भन्नाले मोबाइल बिग्रियो कि मेरो, यो फोनको के ज्याकको लहरा चाहिँ मेरो पहिला पनि भनेको थिएँ नि भिडियोमा, त्यो ज्याक बिग्रिएर। अनि त्यही भएर चाहिँ अब भिडियो कहिलेसम्म आउँदैन, वेटिङ गर्नु होला। सक्दो म चाँडै त्यो गर्छु, नत्र चाहिँ अब आउँदैन केही दिनको लागि। अनि त्यसपछि चाहिँ म फेरि बवाल गर्नेवाला छु। बजारतिर जाने हो लिन, अनि त्यो बजारतिर पनि पाइने कि नपाइने थाहा नै छैन के। फेरि त्यो मैले कहिले पनि किनेको छैन, त्यो कति पर्छ त्यो पनि थाहा छैन। हुन त यस्तो महँगो भन्छ, म किनेको छैन, तर पनि थाहा हुन्छ नि त होइन। अलिकति कमिसन खान्छ कि बढी, तर त्यस्तो चाहिँ गर्नु न, जतिमा लिएको छ जतिभन्दा त्यस्तो नगर्नु, 1-2 रुपियाँ चाहिँ खाने हो, त्यो फरक पर्दैन होइन। तर मान्छेले खाइदिन्छ कति कति, केही छैन तिनीहरूको कुरा, व्यापारीहरूले व्यापारी त्यो कुराहरू हामीलाई मतलबै भएन होइन। किनकि म खतरा भ्लगर भइसकेँ, त्यस्तो कुरालाई चाहिँ खासै बाल दिनु भएन नि त। अनि त्यही हो, अनि म चाहिँ अब घाँस काटेर जान्छु। यो भ्लग चाहिँ एडिट गरेर हाल्छु ठ्याक्क, अनि त्यसपछि अर्को चाहिँ कहिले आउँछ वेट गर्नु होला। सो त्यही हो, अनि आज चाहिँ बिहा छ अरे यता, गइन्छ होला बिहातिर पनि। के गर्नु त नि, अब मोबाइलमा 31% छ कि, अब एडिट गर्दा सेभ गर्दा ठ्याक्क चार्ज हुन्छ, त्यहाँबाट स्विच अफ, कहिले खोल्छ न युट्युबतिर न टिकटक न फेसबुकतिर, सबतिर चाहिँ वेट गर्नु होला सबजनाले। Thanks for watching. Video के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभयो, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।